आज हामी कक्षा 9 अन्तर्गत रहेको लेखा विषयको पाठ 7 व्यवसाय अन्तर्गतको पाठको सम्पूर्ण अभ्यास समाधान गर्नेछौँ। भिडियो अत्यन्तै सहयोगी हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको अभ्यास। हाम्रो अभ्यासको एकमा तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा व्यवसाय भनेको के हो, परिभाषा दिनुहोस्। उत्तरतर्फ नाफा कमाउने उद्देश्यले वस्तुको उत्पादन र खरिद बिक्री गर्ने वा सेवा आदान प्रदान गर्ने कार्यलाई व्यवसाय भनिन्छ। प्रश्न नम्बर खमा व्यवसायका कुनै दुई विशेषता लेख्नुहोस्। उत्तरतर्फ व्यवसायका विशेषताहरू निम्न छन्। एकमा आर्थिक क्रियाकलाप, दुईमा वस्तु तथा सेवाको कारोबार। प्रश्न नम्बर गमा उद्योगको परिचय दिनुहोस्। उत्तरतर्फ कच्चा पदार्थलाई परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। प्रश्न नम्बर घमा तयारी माल उद्योगका कुनै दुई उदाहरण दिनुहोस्। उत्तरतर्फ तयारी माल उद्योगहरूका उदाहरणहरू निम्न छन्। एकमा छाला जुत्ता उत्पादन गर्ने उद्योग, दुईमा काठका फर्निचर उत्पादन गर्ने उद्योग। अङ्गमा वैदेशिक व्यापार भनेको के हो? उत्तरतर्फ आफ्नो मुलुकभन्दा बाहिरी अन्य विदेशी मुलुकहरूसँग गरिने व्यापारलाई वैदेशिक व्यापार भनिन्छ। प्रश्न नम्बर चमा सेवामूलक उद्यमको परिचय दिनुहोस्। उत्तरतर्फ उपभोक्ताहरूलाई वस्तु नदिएर सेवा प्रदान गर्ने उद्यमलाई सेवामूलक उद्यम भनिन्छ, जस्तै स्वास्थ्य, शिक्षा, दूरसञ्चार आदि। छमा एकलौटी व्यवसाय स्थापना गर्न किन सजिलो हुन्छ? उत्तरतर्फ एकलौटी व्यवसाय स्थापना गर्न कम खर्च लाग्ने साथै कानुनी झन्झट समेत कम हुने हुँदा स्थापना गर्न सजिलो हुन्छ। प्रश्न नम्बर जमा एकलौटी व्यवसायमा दायित्व असीमित हुन्छ किन? उत्तरतर्फ एकलौटी व्यवसायमा एक्लो व्यक्तिको लगानीमा स्थापना हुने हुँदा व्यवसाय टाट पल्टेमा वा घाटा भएको अवस्थामा घर घरानाबाट बेहोर्नुपर्ने भएकाले एकलौटी व्यवसायमा दायित्व असीमित हुन्छ। झमा साझेदारी व्यवसायका कुनै चार महत्त्व उल्लेख गर्नुहोस्। उत्तरतर्फ साझेदारी व्यवसायका चार महत्त्वहरू निम्न छन्। एकमा स्थापना गर्न सजिलो, दुईमा असीमित दायित्व, तिनमा लचिलोपना, चारमा मुनाफाको सम्भावना। यहाँमा साझेदारी व्यवसायमा अस्थिरताको सम्भावना किन रहन्छ? उत्तरतर्फ साझेदारी व्यवसायमा साझेदारहरू बीच विवाद भएमा वा कुनै साझेदारले छोडेमा वा साझेदारको मृत्यु भएमा साझेदारी व्यवसाय विघटन हुन सक्ने भएकाले साझेदारी व्यवसायमा अस्थिरताको सम्भावना हुन्छ। टमा सेयर होल्डर भन्नाले कसलाई बुझिन्छ? उत्तरतर्फ कम्पनीको अंश खरिद गर्ने व्यक्तिलाई सेयर होल्डर भनिन्छ। प्रश्न नम्बर ठमा बहुराष्ट्रिय कम्पनीका बारेमा लेख्नुहोस्। उत्तरतर्फ दुई या दुईभन्दा बढी देशमा अन्तर्राष्ट्रिय स्तरको व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। प्रश्न नम्बर डमा नेपाल जस्ता देशका लागि सार्वजनिक संस्थान किन आवश्यक हुन्छन्? उत्तरतर्फ सार्वजनिक संस्थानका माध्यमबाट देश र जनतालाई कल्याणकारी तथा उपयोगी सेवा प्रदान हुने साथै सरकारी आय वृद्धिमा योगदान हुने हुँदा नेपाल जस्तो देशका लागि सार्वजनिक संस्थान आवश्यक हुन्छन्। प्रश्न नम्बर ढमा सहकारीको परिचय दिनुहोस्। उत्तरतर्फ सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनिन्छ। दुईमा सबैभन्दा ठिक उत्तर छान्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा सार्वजनिक संस्थान स्थापनाको आवश्यकता कुन हो? अमा मूल्य नियन्त्रण दिएको छ, आमा रोजगारी सिर्जना, इमा राजस्व अभिवृद्धि, अर्को इमा माथिका सबै। हाम्रो उत्तर ई नम्बर रहेको छ। खमा संयुक्त पुँजी कम्पनीका सम्बन्धमा तलको कुन सही छ भनेको छ। स्थायी अस्तित्व रहन्छ, सही छ। गमा बहुराष्ट्रिय कम्पनी बृहत आकारका कस्ता सङ्गठन हुन्? उत्तर आ को सही रहेको छ, औद्योगिक सङ्गठन। 3 नम्बर अभ्यासमा तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा व्यवसायका विशेषता लेख्नुहोस्। उत्तरतर्फ व्यवसायका विशेषताहरू निम्नानुसार रहेका छन्। एकमा आर्थिक क्रियाकलाप, दुईमा वस्तु तथा सेवाको कारोबार, तिनमा उत्पादन तथा विनिमय, चारमा कारोबारमा नियमितता तथा निरन्तरता, पाँचमा जोखिम वा अनिश्चितता, छमा मुनाफा। प्रश्न नम्बर खमा व्यवसायका प्रकार संक्षेपमा चर्चा गर्नुहोस्। उत्तरतर्फ व्यवसायका प्रकार निम्नानुसार रहेका छन्। अमा उद्योग, कच्चा पदार्थलाई परिवर्तन गरी वस्तु उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरूको उत्पादन गर्नु वा वस्तुहरूमा उपयोगिता सिर्जना गर्नुलाई उद्योग भनिन्छ। उद्योग पनि दुई प्रकारका हुन्छन्। एकमा कच्चा माल उत्पादन उद्योग, दुईमा तयारी माल उत्पादन उद्योग। आमा वाणिज्य, उद्योगबाट उत्पादित वस्तुहरूको व्यापार गर्ने कार्यलाई वाणिज्य भनिन्छ। उत्पादकबाट उपभोक्तासम्म वस्तु पुर्याउन गरिने सम्पूर्ण कार्यहरू वाणिज्य अन्तर्गत पर्दछन्। वाणिज्यलाई पनि दुई प्रकारबाट वर्गीकरण गर्न सकिन्छ। एकमा व्यापार, अर्कोमा सेवा व्यवसाय। व्यापारतर्फ पनि दुईवटा रहेका छन्, एकमा स्वदेशी व्यापार, अर्कोमा विदेशी व्यापार। गमा उद्योग भनेको के हो, यसका प्रकार वर्णन गर्नुहोस्। उत्तरतर्फ कच्चा पदार्थलाई परिवर्तन गरी वस्तु उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरूको उत्पादन गर्नु वा वस्तुहरूमा उपयोगिता सिर्जना गर्नुलाई उद्योग भनिन्छ। उद्योग दुई प्रकारका हुन्छन्। एकमा कच्चा माल उत्पादन उद्योग। कच्चा माल उत्पादन उद्योग भन्नाले अन्य उद्योग सञ्चालन गर्न आवश्यक वस्तु तयार गर्ने उद्योगलाई बुझाउँछ। यस्ता उद्योगबाट उत्पादन गर्न नभई नहुने सहायक तथा मुख्य सामानहरू बन्दछन्, जस्तै काँचो छाला, ग्यास, माछा मार्ने उद्योग आदि। दुईमा तयारी माल उत्पादन उद्योग। कच्चा माललाई तयारी मालका रूपमा परिणत गरी उपभोग गर्न सकिने प्रकारका वस्तु उत्पादन गर्ने उद्योगलाई तयारी माल उद्योग भनिन्छ, जस्तै फलामको धुलोबाट फलामे डन्डी, काठबाट फर्निचर, छालाबाट जुत्ता उत्पादन गर्ने उद्योग आदि। घमा एकलौटी व्यवसाय भनेको के हो? यसका सीमा लेख्नुहोस्। उत्तरतर्फ एकै व्यक्तिले आफ्नै पुँजी र प्रबन्धमा नाफा कमाउने उद्देश्यले सञ्चालन गरेको व्यवसायलाई एकलौटी व्यवसाय भनिन्छ। व्यवसायको सम्पूर्ण दायित्व, नाफा तथा नोक्सान सबै आफै वहन गरी आफ्नै नियन्त्रण र प्रबन्धमा यस्तो एकलौटी व्यवसाय स्थापना गरी सञ्चालन गरिन्छ। एकलौटी व्यवसायका सीमा निम्नानुसार रहेका छन्। एकमा असीमित दायित्व, दुईमा व्यवस्थापन सम्बन्धी कठिनाई, तिनमा सीमित आर्थिक साधन, चारमा अनिश्चित अवधि। प्रश्न नम्बर अङ्गमा साझेदारी व्यवसायको महत्त्व लेख्नुहोस् भनेको छ। उत्तरतर्फ साझेदारी व्यवसायको महत्त्व निम्नानुसार रहेका छन्। एकमा स्थापना गर्न सजिलो, दुईमा असीमित दायित्व, तिनमा संयुक्त प्रयास, चारमा लचिलोपना, पाँचमा मुनाफाको सम्भावना, छमा व्यावसायिक सफलता, सातमा सजगता। प्रश्न नम्बर छमा संयुक्त पुँजी कम्पनी र साझेदारी बीचका भिन्नता छुट्याउनुहोस्। उत्तरतर्फ संयुक्त पुँजी कम्पनी र साझेदारी व्यवसाय बीच निम्न भिन्नता उल्लेख गर्न सकिन्छ। संयुक्त पुँजी कम्पनीतर्फ एकमा संयुक्त पुँजी कम्पनी कुनै कार्य, व्यापार वा व्यवसाय गर्नका लागि निर्मित व्यक्तिको एउटा सङ्घ हो। साझेदारी व्यवसाय दुई वा दुईभन्दा बढी व्यक्तिहरूले पुँजी लगानी गरेर उनीहरूकै प्रबन्ध र नियन्त्रणमा सम्पूर्ण नाफा तथा नोक्सानीको भागी बनी सञ्चालन गरेको व्यवसायलाई साझेदारी व्यवसाय भनिन्छ। संयुक्त पुँजी कम्पनीतर्फ दुई नम्बरमा संयुक्त पुँजी कम्पनीमा स्थायी अस्तित्वको विशेषता रहेको हुन्छ। साझेदारी व्यवसायको दुई नम्बरमा साझेदारी व्यवसायमा लचिलोपनको विशेषता रहेको हुन्छ। संयुक्त कम्पनीतर्फ तिनमा संयुक्त पुँजी कम्पनीमा सीमित दायित्वको गुण रहेको हुन्छ। साझेदारी व्यवसायतर्फ तिन नम्बरमा साझेदारी व्यवसायमा अनिश्चित अवधिको विशेषता रहेको हुन्छ। प्रश्न नम्बर छमा बहुराष्ट्रिय कम्पनीका बारेमा उदाहरणसहित लेख्नुहोस्। उत्तरतर्फ दुई वा दुईभन्दा बढी देशमा अन्तर्राष्ट्रिय स्तरको व्यवसाय सञ्चालन गर्ने सङ्गठनलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। बहुराष्ट्रिय कम्पनी बृहत आकारको औद्योगिक सङ्गठन हो। बहुराष्ट्रिय कम्पनीको उत्पादन तथा बिक्री वितरण कार्य आफ्नो शाखा वा सहायक कम्पनी मार्फत अनेक राष्ट्रमा फैलिएको हुन्छ, जस्तै Coca Cola, Pepsi Cola, Honda, Suzuki आदि केही बहुराष्ट्रिय कम्पनीका उदाहरण हुन्। प्रश्न नम्बर जमा सहकारी सङ्गठनको परिचय दिँदै यसका आवश्यकता लेख्नुहोस्। उत्तरतर्फ सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनिन्छ। अर्थात् कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि मिलेर गरिने सहकार्यलाई सहकारी भनिन्छ। सहकारीमा मको सट्टा हामी र हाम्रा लागि उद्यम गरौँ भन्ने भावनाका साथ सबै सदस्यहरू लागेका हुन्छन्। सहकारी सङ्गठनको आवश्यकता निम्नानुसार उल्लेख गर्न सकिन्छ। एकमा गरिबी र असमानता कम गर्न, दुईमा जनचेतना जगाउन, चारमा ऋणको आवश्यकता पूर्ति गर्न, पाँचमा सामाजिक एकता कायम गर्न, छमा नेतृत्व क्षमता विकास गर्न। अभ्यासको 4 नम्बरमा तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा व्यवसाय कति प्रकारका हुन्छन्, तालिका बनाएर संक्षिप्त व्याख्या गर्नुहोस् भनेको छ। उत्तरतर्फ मुख्यतया व्यवसायलाई दुई प्रकारमा बाँडिएको छ। व्यवसायका प्रकारहरू तालिकामा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। तालिका यहाँ दिएको छ। हामी यसका व्यवसायका प्रकारहरू व्याख्या गर्नेछौँ। अमा उद्योग, कच्चा पदार्थलाई परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरूको उत्पादन गर्नु वा वस्तुहरूमा उपयोगिता सिर्जना गर्नुलाई उद्योग भनिन्छ। उद्योग पनि दुई प्रकारका हुन्छन्। एकमा कच्चा माल उत्पादन उद्योग। कच्चा माल उत्पादन उद्योग भन्नाले अन्य उद्योग सञ्चालन गर्न आवश्यक वस्तु तयार गर्ने उद्योगलाई बुझाउँछ। यस्ता उद्योगबाट उत्पादन गर्न नभई नहुने सहायक तथा मुख्य सामानहरू उत्पादन गरिन्छ, जस्तै काँचो छाला, ग्यास, माछा मार्ने उद्योग आदि। दुईमा तयारी माल उत्पादन उद्योग। कच्चा माललाई तयारी मालका रूपमा परिणत गरी उपभोग गर्न सकिने प्रकारका उद्योगलाई तयारी माल उद्योग भनिन्छ, जस्तै फलामको धुलोबाट फलामे डन्डी, काठबाट फर्निचर, छालाबाट जुत्ता उत्पादन गर्ने उद्योग आदि। आमा वाणिज्य। उद्योगबाट उत्पादित वस्तुहरूको व्यापार गर्ने कार्यलाई वाणिज्य भनिन्छ। उत्पादकबाट उपभोक्तासम्म वस्तु पुर्याउन गरिने सम्पूर्ण कार्यहरू वाणिज्य अन्तर्गत पर्दछन्। वाणिज्यलाई पनि दुई प्रकारबाट वर्गीकरण गर्न सकिन्छ। व्यापार। व्यापारीहरूद्वारा नाफा कमाउने उद्देश्यले गरिने कच्चा माल वा तयारी मालको खरिद बिक्री सम्बन्धी कार्यलाई व्यापार भनिन्छ। कच्चा माल वा तयारी मालको वितरण कार्यलाई व्यापार भनिने हुँदा यस क्षेत्रमा काम गर्नेलाई व्यापारी भनिन्छ। व्यापार पनि दुई प्रकारका हुन्छन्। एकमा स्वदेशी व्यापार, आफ्नो देशभित्र गरिने व्यापारलाई स्वदेशी व्यापार भनिन्छ। स्वदेशी व्यापारमा देशभित्रकै उत्पादनका व्यापारी र उपभोक्ता मात्रै संलग्न हुन्छन्। दुईमा विदेशी व्यापार, आफ्नो मुलुकभन्दा बाहिर अन्य देश विदेशी मुलुकहरूसँग गरिने व्यापारलाई वैदेशिक व्यापार भनिन्छ। यस अन्तर्गत आयात र निर्यात व्यापार पर्दछन्। सेवा व्यवसाय। वाणिज्य व्यवसायको अर्को रूप सेवा व्यवसाय हो। सेवा व्यवसायले उपभोक्ताहरूलाई वस्तु नभई सेवा प्रदान गर्दछ। सेवाहरू अदृश्य प्रकृतिका हुन्छन्। स्वास्थ्य, शिक्षा, होटल, बैङ्क आदि सेवा व्यवसायका उदाहरण हुन्। खमा व्यावसायिक सङ्गठनका स्वरूपबारे वर्णन गर्नुहोस् भनेको छ। उत्तरतर्फ व्यावसायिक सङ्गठनका स्वरूपहरू निम्नानुसार रहेका हुन्छन्। एकमा एकलौटी व्यवसाय। एकै व्यक्तिले आफ्नै पुँजी र प्रबन्धमा नाफा कमाउने उद्देश्यले सञ्चालन गरेको व्यवसायलाई एकलौटी व्यवसाय भनिन्छ। व्यवसायले सम्पूर्ण दायित्व, नाफा तथा नोक्सान आफै वहन गरी आफ्नै नियन्त्रण र प्रबन्धमा यस्तो एकलौटी व्यवसाय स्थापना गरी सञ्चालन गरिन्छ। दुईमा साझेदारी व्यवसाय। दुई वा दुईभन्दा बढी व्यक्तिहरूले संयुक्त रूपमा पुँजी लगानी गरेर उनीहरूको प्रबन्ध र नियन्त्रणमा सम्पूर्ण नाफा तथा नोक्सानीको भागी बनी सञ्चालन गरेको व्यवसायलाई साझेदारी व्यवसाय भनिन्छ। तिनमा संयुक्त पुँजी कम्पनी। संयुक्त पुँजी कम्पनी कुनै कार्य, व्यापार वा व्यवसाय गर्नका लागि निर्मित व्यक्तिको एउटा सङ्घ हो। अर्थात् अंशदारहरूको दायित्व सीमित हुने गरी सेयर वा अंशको बिक्रीद्वारा पुँजी सङ्कलन गरी स्थापना गरिएको व्यवसायलाई संयुक्त पुँजी कम्पनी भनिन्छ। चारमा सहकारी सङ्गठन। सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनिन्छ। अर्थात् कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि मिलेर गरिने सहकार्यलाई सहकारी भनिन्छ। पाँचमा सार्वजनिक संस्थान। कुनै पनि संस्थाको पुँजी संरचना, व्यवस्थापन र सञ्चालन विधिमा सरकारको पूर्ण वा आंशिक संलग्नता रहेको संस्थानलाई सार्वजनिक संस्थान भनिन्छ। नेपाल टेलिकम, नेपाल आयल निगम आदि। छमा बहुराष्ट्रिय कम्पनी। दुई वा दुईभन्दा बढी देशमा अन्तर्राष्ट्रिय स्तरको व्यवसाय सञ्चालन गर्ने सङ्गठनलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। बहुराष्ट्रिय कम्पनी बृहत आकारको औद्योगिक सङ्गठन हो। बहुराष्ट्रिय कम्पनीको उत्पादन तथा बिक्री वितरण कार्य आफ्नो शाखा वा सहायक कम्पनी मार्फत अनेक राष्ट्रमा फैलिएको हुन्छ, जस्तै कोकाकोला, पेप्सीकोला, होन्डा, सुजुकी आदि केही बहुराष्ट्रिय कम्पनीका उदाहरण हुन्। प्रश्न नम्बर गमा संयुक्त पुँजी कम्पनीको परिचय दिनुहोस्, यसका सीमा उल्लेख गर्नुहोस्। उत्तरतर्फ संयुक्त पुँजी कम्पनी कुनै कार्य, व्यापार वा व्यवसाय गर्नका लागि निर्मित व्यक्तिको एउटा सङ्घ हो। अर्थात् अंशदारहरूको दायित्व सीमित हुने गरी सेयर वा अंशको बिक्रीद्वारा पुँजी सङ्कलन गरी अंशदारहरू मध्ये चुनिएका अंशदारहरूले व्यवसायको सञ्चालन र प्रबन्ध गर्ने गरी स्थापना गरिएको व्यवसायलाई संयुक्त पुँजी कम्पनी भनिन्छ। प्रो एल एच हैनका अनुसार संयुक्त पुँजी कम्पनी नाफा कमाउनका लागि खोलिएको व्यक्तिहरूको ऐच्छिक सङ्घ हो, जसको पुँजी हस्तान्तरणीय अंशमा विभाजित हुन्छ र सदस्यताका लागि स्वामित्व हुनु आवश्यक शर्त हो। संयुक्त पुँजी कम्पनीका सीमाहरू निम्नानुसार रहेका छन्। एकमा स्थापना गर्न कठिनाई, दुईमा लचकताको अभाव, तिनमा थोरै अंशदारहरूद्वारा नियन्त्रण, चारमा गोप्यता नहुने, पाँचमा निर्णयमा ढिलाइ। प्रश्न नम्बर घमा सार्वजनिक संस्थान भनेको के हो, यसको भूमिका लेख्नुहोस्। उत्तरतर्फ कुनै पनि संस्थाको पुँजी संरचना, व्यवस्थापन र सञ्चालन विधिमा सरकारको पूर्ण वा आंशिक संलग्नता रहेको संस्थालाई सार्वजनिक संस्थान भनिन्छ। नागरिकलाई वस्तु तथा सेवाको सहज, सरल र सुपथ तवरले वितरण गर्नका लागि सरकारद्वारा स्थापित स्वामित्व र नियन्त्रण भएको संस्था नै सार्वजनिक संस्थान हो। नेपाल टेलिकम, नेपाल आयल निगम आदि नेपालका सार्वजनिक संस्थानका केही उदाहरण हुन्। सार्वजनिक संस्थानका भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। एकमा योजनाबद्ध रूपमा उद्योग तथा वाणिज्य क्षेत्रको विकासको अगुवाई गर्नु, दुईमा आर्थिक क्षेत्रमा सरकारको भूमिका वृद्धि तथा कायम गर्नु, तिनमा जनकल्याण तथा जनउपयोगी सेवा प्रदान गर्नु, चारमा आर्थिक लाभको अवसरको समान र सन्तुलनीय रूपमा वितरण गर्नु, पाँचमा सरकारी आय वृद्धिमा योगदान गर्नु, छमा देशको जनशक्ति परिचालन गर्न रोजगारी सिर्जना गर्नु, सातमा सर्वसाधारणको हित हुने तर आर्थिक फाइदा नहुने प्रकारका सेवाहरू सञ्चालन गर्नु आदि। प्रश्न नम्बर अङ्गमा सहकारीको परिचय दिनुहोस्, यसको आवश्यकताको चर्चा गर्नुहोस्। उत्तरतर्फ सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनिन्छ। अर्थात् कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि मिलेर गरिने सहकार्यलाई सहकारी भनिन्छ। सहकारीमा मको सट्टा हामी र हाम्रो लागि उद्यम गरौँ भन्ने भावनाका साथ सबै सदस्यहरू लागेका हुन्छन्। आत्मसहयोग, स्वउत्तरदायित्व, प्रजातन्त्र, समानता, समता र एकबद्धता सहकारीका आधारभूत मूल्यहरू हुन्। सहकारी सङ्गठनको आवश्यकता निम्नानुसार उल्लेख गर्न सकिन्छ। अमा गरिबी र असमानता कम गर्न। सहकारीले जात जाति, धर्म, वर्ण, लिङ्ग आदिका आधारमा कुनै भेदभाव नगरी सदस्यको आर्थिक हित र लाभमा जोड दिन्छ। आमा जनचेतना जगाउन। सहकारीमा आबद्ध भएपछि जनतामा आफ्नो अधिकार र कर्तव्यका बारेमा सुसूचित हुन्छन्, साथै स्थानीय क्रियाकलापमा सहभागिता जनाउन सक्षम हुन्छन्, जसले जनचेतना अभिवृद्धि गर्न सहयोग पुग्छ। यीमा ऋणको आवश्यकता पूर्ति गर्न। सहकारी मार्फत सदस्यले लघु कर्जाको आवश्यकता पुरा गर्दछन्। कर्जाको सदुपयोग गरेर व्यवसाय सञ्चालन गरी आत्मनिर्भर हुन सहयोग पुग्छ। यीमा सामाजिक एकता कायम गर्न। सहकारीले मको सट्टा हामी र हाम्रो लागि उद्यम गरौँ भन्ने भावना विकास गर्दछ, जसले समग्र सामाजिक एकता निर्माणमा सहयोग पुर्याउँछ। यसमा नेतृत्व क्षमता विकास गर्न। सहकारी संस्थानले स्थानीय सिप र दक्षतालाई जोड दिँदै ग्रामीण क्षेत्रको विकासमा स्थानीय सिप र दक्षतामा जोड दिँदै आएको पाइन्छ, जसले नेतृत्व क्षमता विकास गर्न सहयोग गर्दछ। आज हामीले कक्षा 9 अन्तर्गत रहेको लेखा विषयको पाठ 7 व्यवसाय अन्तर्गतको पाठको सम्पूर्ण अभ्यास समाधान गऱ्यौँ। यदि भिडियो मन परेको छ भने लाइक सब्सक्राइब गरी भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनुहोला। यदि भिडियोमा कुनै उत्तरहरू टाइपिङमा वा भोइसमा मिस्टेकका कारण गल्ती भएको छ भने कृपया क्षमा गरिदिनुहोला। अब हाम्रो छिट्टै नै अर्को भिडियोमा भेट हुनेछ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।